अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि आजको जानकारी विशेष लिएर। यो यम पञ्चक भनेर तिहारलाई लिइन्छ। 5 दिन मनाइने पर्व भएका कारणले गर्दा यम पञ्चक हो। तर यसपालि अलिकति तिथिको गडबडीले गर्दा थोरै कता कता कुराहरू भइरहेका छन्। धेरै साथीहरूले टेलिफोन गर्नुहुन्छ क्या हो कसो हो भनेर। कुरा हामी यहाँबाट हामीले सकेको जानेको प्रस्ट्याउने कोसिस गर्छौँ र यमपञ्चकको बेलामा तिहारमा राम्रो तरिकाले तिहार मनाइयो भने, घरमा यमराजको पूजा गरियो, बत्ती बालियो भने चाहिँ घरमा अकाल मृत्यु हुँदैन, अपमृत्यु हुँदैन कसैको पनि भन्ने यो भनाइरहेको छ। र सँगसँगै काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन अनि भाइ पूजा यसरी गर्ने प्रचलन रहन्छ भने पिङ खेल्ने, दीपावली गर्ने, देउसी भैलो खेल्ने, सेलरोटी खाने, यो विभिन्न पक्षहरू रहेका छन्। यो सामान्यतया हामीलाई थाहा छ। हामी यिनै प्रसङ्गलाई लिएर आज हामी उपस्थित भएका छौँ। पञ्चाङ्ग खण्ड सुरु गर्छौँ, त्यहीँबाट आजको विशेष कुरा रहन्छ। जस्तो कार्तिक महिनाको 10 गते आइतबारको दिनमा नरक चतुर्दशी भन्ने तिथि पर्छ। यो नरक चतुर्दशी तिथि चाहिँ बिहान 12 बजेर 38 मिनटसम्म रहन्छ। त्योभन्दा पछाडि चाहिँ फेरि औँसी तिथि सुरु हुनेछ र औँसीमा लक्ष्मी पूजा गरिन्छ, चतुर्दशीमा कुकुर तिहार गरिन्छ। अब यहाँ कुरा के भयो भने 12 बजेर 38 मिनटसम्म चतुर्दशी तिथि रह्यो र कुकुर पूजा भयो र त्योभन्दा पछाडि औँसी तिथि सुरु रह्यो र रातिको समयमा औँसी पर्ने त आजै मात्रै हो, भोलि त फेरि दिउँसै सकिन्छ औँसी तिथि। त्यस अर्थमा आज नै राति लक्ष्मी पूजा वा 10 गतेको आइतबारको राति नै लक्ष्मी पूजा भयो भने 10 गतेको दिउँसो कुकुरको तिहार गर्ने दिन, कुकुरको पूजा गर्ने दिन यो रहेको छ। यसपालि यो तिथिको दिउँसो दिउँसो सकिने र नयाँ सुरु हुने भएका कारणले गर्दा यस्तो भएको हो। र सँगसँगै यसमा त्यत्रो विवाद लिइरहनु पर्ने कुरा होइन, तिथिको कुराकानी हो। किनभने हामीले सबै चाडपर्वहरू विजया दशमी भन्छौँ नि, दशमी तिथि जहिले पर्छ यो चाहिँ प्रातकालीन वा मध्याह्न व्यापिनी हुन्छ। बिहानदेखि बिहान दिउँसोसम्म रहने दशमी तिथिलाई दशैंको टीका लिइन्छ भने अब यतापट्टि चाहिँ औँसी भनेको रात, रात्रिकालीन सुखरात्रि भएका कारणले गर्दा यो राति औँसी पर्नुपर्ने अवस्था हो। तर यही छ कुरा, औँसीमा जन्मनु हुने कुनै पनि व्यक्ति पहिला पहिला जन्मनु भएको छ, आज जन्मोत्सव मनाउनु पर्यो भने 11 गते मनाउनु पर्छ। किनभने औँसीमा जन्मिएको व्यक्तिको सूर्य उदय चाहिँ 11 गते मात्रै हुन्छ। तर औँसीको तिथिको पूजा हुन्छ नि, यो रात्रिकालीन पूजा, त्यो चाहिँ अघिल्लो दिन गर्नुपर्छ। अब फेरि श्राद्ध गर्ने कुरामा श्राद्ध गर्नुपर्छ भने औँसीको श्राद्ध 10 गते नै गर्नुपर्छ, 11 गते गर्ने होइन। औँसीको पूजा 10 गते नै पर्यो, रातिको लक्ष्मी पूजा। जन्मोत्सव यदि औँसीमा जन्मनु भएको छ कुनै बेलामा पहिला भने चाहिँ 11 गते गर्नु पर्यो। योपालि यस्तो अलिकति कुराहरू रहेको छ। यो ज्योतिषशास्त्रको कुरा हो। सूर्य उदय व्यापिनी जन्मोत्सव, रात्रिकालीन व्यापिनी लक्ष्मी पूजा र मध्याह्न व्यापिनी श्राद्ध भएका कारणले गर्दा दिउँसो पर्ने दिन श्राद्ध गर्ने, राति औँसी तिथि पर्ने बेलामा राति पूजा गर्ने औँसीको लक्ष्मी पूजाको, र बिहान सूर्योदय भएका कारणले गर्दा बिहान मान्ने जन्मोत्सव, यो कुरा बुझिदिनु होला। अब हामी कुरालाई अगाडि बढाउँछौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि औँसी परेका कारणले गर्दा आज मनाउने प्रचलन रहेको छ भने बिहान कुकुर तिहार अघि पनि हामीले जोडेका छौँ। र नेपाल सम्बत 1139 कौलागा चतुर्दशी तिथि परेको छ भने दिनमान 11 घण्टा 13 मिनटको रहेको छ। र पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा नेपाल सम्बत 1139 कौलागा चतुर्दशी तिथि परेको छ। नक्षत्रमा चित्रा नक्षत्र परेको छ। रातिको 3 बजेर 30 मिनटसम्म, त्योभन्दा पछाडि अर्को नक्षत्र सुरु हुनेछ भने कर्णमा शकुनी कर्ण सुरु भएको छ। दिउँसो 12 बजेर 38 मिनटसम्म, योगमा विस्कुम्भ योग रातिको 10 बजेर 20 मिनटसम्म। चन्द्रमा राशि कन्या राशि। आज कन्या राशि दिउँसोको 4 बजेर 44 मिनटसम्म कन्या राशि, त्योभन्दा पछाडि तुला राशि सुरु हुनेछ। यस अर्थमा संसारमा जहाँ जन्मे पनि व्यक्ति कन्या राशिमा जन्मनेछन्। दिउँसोको 4 बजेर 44 मिनटसम्म जन्मिएको व्यक्ति नेपालको आसपासमा र बाहिर भयो नामका आधारमा थोरै तलमाथि हुन्छ, तर स्वभावगतः कुराहरू कन्या राशिकै कुराकानी हुन्छन्। यस अर्थमा अब हामी सुरुवात गर्छौँ आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 10 गते आइतबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यहाँ तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा लेखिएको हुन्छ भने कुन व्यक्तिका लागि स्वभाव कस्तो हुन्छ, प्रगति उन्नति कस्तो हुन्छ, कुन क्षेत्रमा जान्छ, विदेश जान्छ कि जाँदैन, यी कुराहरू हेर्नका लागि अलग अलग कोठाहरू रहन्छन् भने दशा, अन्तर्दशा, महादशा यसरी देखिन्छ। हामीले प्रष्ट बुझिने गरी चिना बनाएर तपाईलाई दिने गरेका छौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने चित्रा नक्षत्रमा जन्मिएको व्यक्ति पे पो रा री चित्रा हुन्छ भने पे पोमा जन्मिँदाखेरि कन्या राशि हुन्छ, रा रीमा जन्मिँदाखेरि तुला राशि हुन्छ। यसरी दिनमान परेको छ भने पे पो रा री नाम गरेर जन्मिनुहुने व्यक्तिका लागि स्वभावको कुराकानी गर्दाखेरि पुत्र दारयुत तुष्टो धन धान्य समन्वित देव ब्राह्मण भक्ताश्च चित्रायाम जायते नरः। चित्रा नक्षत्रमा उत्पन्न जातक सन्तति एवं श्रेणी युक्त हुन्छ अरे, सदा सर्वदा सन्तुष्ट रहने, धन सम्पत्तिले युक्त एवं देवता र ब्राह्मणको भक्त हुन्छ, यसरी बताइएको छ। र सँगसँगै अन्य राम्रा कुराहरू, नराम्रा कुराहरू यसरी तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ, कति राम्रो कति नराम्रो के गर्नुपर्छ भनेर हेर्न सक्नुहुन्छ भने कुनै पनि दोष छ भने त्यो दोष व्यवस्थापनका लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ वा औँठी पत्थर बुटी लकेटहरू लगाउन सक्नुहुन्छ। यो कुरा चाहिँ विचार गरेर लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरुबाट प्रशंसा पाउनुहुनेछ भने मन हर्षित रहने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला।
मिथुन राशि,
मिथुन राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ भने मित्रजनको सहयोग पनि प्राप्त होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिइन्छ, यो कुरा विचार गर्नुहोला। पीडा दिनेहरू सक्रिय रहलान्।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछ भने नयाँ कामको थालनी पनि हुने दिइन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक व्यवहारिक क्षेत्रमा मन लाग्नेछ भने दिन सामान्य नै रहला।
तुला राशि,
तुला राशिका लागि भने प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा पनि हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने घरेलु समस्याले सताउने दिइन्छ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिइन्छ।
धनु राशि,
धनु राशिका लागि भने सोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पढाइमा पाइने सफलता निरन्तर र व्यापारमा पाइने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय, सावधान हुनुपर्ने समय। 10 गतेका लागि आइतबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:13 देखि 10:13 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिष शास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल विशेष विचार गर्नुपर्ने, सावधान हुनुपर्ने समय चाहिँ बेलुका 3:56 देखि 5:20 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। बुद्ध मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा रसिलो वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ र बच्नुहुनेछ दुर्घटनाबाट भन्ने भनाइ छ भने सोचेको काम राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। केही बेर दक्षिणपट्टि जानु अनि मात्र गन्तव्यपट्टि जानु। त्यहाँनिर बोट बिरुवा भए पूजित किसिमका बोट बिरुवामा पानी लगाउनु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, केटाकेटी भए खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको यात्रा सफल रहनेछ। साहित्य जोडेका राम्रा कामहरूमा गीत, सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण, हतियार, माणिक, सुन, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ मार्ने काम राम्रो मानिन्छ। आगोको काम बिगार्ने, भत्काउने, जमिनको जग्गा जमिनको काम, पढाइ लेखाइ गर्ने काम, गर गहना बनाउने काम, कलासँग सम्बन्धित कुरा सिक्ने काम राम्रो मानिन्छ। यो तिथिका आधारमा, नक्षत्रका आधारमा र बारका आधारमा सामान्यतया साहित्य जुरेका कामहरू हुन्। अनि सँगसँगै तपाईँको विशेष काम गर्नका लागि तपाईँको नाम, तपाईँले काम गर्ने स्थानको नाम, तपाईँले के काम गर्न आँट्दै हुनुहुन्छ त्यसको प्रकृतिका आधारमा छुट्टै विशेष साइत हेर्ने प्रक्रिया रहन्छ। साइत मुहूर्त हेराउनका लागि हामीलाई तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहूर्त जे पनि हेराउन सक्नुहुन्छ, जहाँबाट पनि हेराउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, भाइबर, इमो, वाट्सएप प्रयोग गर्नुहोला। देशभित्र हुनुहुन्छ, सिधै मोबाइलको प्रयोग गर्नुहोला। हाम्रो यो काम हो, पेसा हो, व्यवसाय हो। यस अर्थमा पेसागत कुराकानी, शुल्क तिर्ने कुराकानी हामी जोड्नेछौँ र पालै पालो कुराकानी जोड्नेछौँ। एकैचोटि धेरै साथीसँग हामी कुराकानी गर्न सक्दैनौँ। यस अर्थमा तपाईँलाई पालोमा राख्छौँ र पालै पालो कुराकानी जोडिन्छौँ। र हामीलाई टेलिफोन गर्ने मोबाइल नम्बर हो 98 41 40 50 73, 9841405073। र सँगसँगै हामीले बा आमा घर किर्तिपुरको नगाउँ दोबाटोमा रहेको उज्जवल फाउन्डेसन अन्तर्गतको बा आमा घरका लागि तिहारमा देउसी भैलो खेलेर केही अर्थ उपार्जन गर्ने र बा आमालाई अझ राम्रो गरी त्यहाँनिर बस्न, खान, लाउन, स्वास्थ्य उपचार गर्न राम्रो होस्, सहज होस् भनेर देउसी भैलो कार्यक्रम राखेका छौँ। तपाईँको घरमा हामी आउन सक्छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98 41 40 50 73मा वा हामीलाई तपाईँ सरसहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामी तपाईँलाई बा आमा घरको आधिकारिक ब्याङ्क एकाउन्ट नम्बर वा अन्य कुनै पनि माध्यमबाट आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, आफैले दान दक्षिणा गर्न सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। तिहार मनाउँदै हुनुहुन्छ, हाँसी खुसी मनाउनुहोला, रमाइलो गरी मनाउनुहोला। सबैको तिहार रहोस्, तपाईँको रमाइलो अरू सबैको रमाइलो रहोस्। यो विशेष पर्व हो। जनावरसँग, प्रकृतिसँग, पशुपक्षीसँग, दाजुभाइसँग, बत्तीसँग, पिङसँग, मिष्टान्नसँग, देउसी भैलोसँग रमाउने पर्व हो। यस अर्थमा सबै रमाउन सकौँ भन्ने मङ्गलभावका साथमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।